ल ठिकै छ, अलिकति।
मर्निङ छ बेला होइन। अहिले चाहिँ हामी गुफा पोखरी होटलबाट चेकआउट गर्न लागेको। हिजो राति हामी राति कति 7:30 8 बजीतिर गुफा पोखरी आइपुगेका थियौँ। यो चाहिँ होटलको बेडसिटहरू। हामी कुन होटलमा बसेका थियौँ? एकछिनमा गएर अहिले एकछिनमा नाम देखाउँछु। तर हामीले चाहिँ वर्स्ट एक्सपिरियन्स गऱ्यौँ होइन, त्यस्तो हस्पिटालिटी राम्रो छैन। सो तपाईँहरूले आउँदाखेरि पनि यो होटल चाहिँ प्रिफर नगर्नु होला। म हजुरहरूलाई अर्को एउटा होटलको देखाइदिन्छु, त्यसमा प्रिफर गर्नु होला। हामीले चाहिँ सबैभन्दा वर्स्ट एक्सपिरियन्स गऱ्यौँ। यो चाहिँ मर्निङ भ्यू है हाम्रो, कस्तो दामी छ,
यो बाटो आएको र? ए त्यहाँबाट छिर, ए बिर्सिरहेको।
हेर्न सक्नुहुन्छ।
हिउँ पर्न थाल्यो अब, ठ्याक्क मङ्सिर अन्तिमतिर यहाँ पनि सबैतिर हुन्छ।
एकदम थियो होइन। हामी आउँदाखेरि राति लास्ट बिजोग गएर आएको। कति यसको एल्टिट्युड लगभग 2600 कि कति एल्टिट्युडमा छ होइन, त्यो चाहिँ म गुगल गरेर भन्छु। तर भ्यू आए अनुसार होइन, उता पर हिउँ परिरहेछ, यहाँ देखिराख्नु भए पनि होला सेतो सेतो होइन, आइरहेको छ नेपालमा। अनि बिहानको भ्यूहरू राम्रो, तर चिसो चाहिँ लास्टै चिसो क्या, यस्तो घाम लागिरहेको छ पनि हामीलाई मुटु कामिरहेको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि आउनु सक्नुहुन्छ है चेक त।
प्रज्वल।
हजुर हजुर भन्नु न।
यो देखिरहेको तिमी जति पनि जमिन छ नि, यो हाम्रो नेपालको हो कि।
हजुर, हाम्रो नेपाल, प्यारो नेपाल होइन त, कस्तो दामी देखिरहेछ क्या हिउँ।
हो नि। अक्खा यार, आमा आँखामा यार, आँखामा टक्क अडिरहेछ क्या यो कुरा।
फिट हामी 2800 मिटर माथि छौँ है, 29। बाटो त लास्टै खतम छ नि त फेरि आउनलाई त। यता आउन त, यता आउन त, यता आउन त। नाम के अरे?
तिम्रो होइन, राख न यार यस्तो त।
थाहा छैन? थाहा छैन नाम? कहाँ बस्छौ? पापा खाऊ है। कहाँ बस्छौ भन त? कहाँ बस्छौ? कहाँ हो घर? ऊ त हो, यो अगाडिको हो। चिया खायौ? चिया खायौ?
नेपाली बुझ्दै बुझ्दैन होला।
बुझ्छ नि, नबुझिकन अराउ गर्छ। पढ्छौ कि पढ्दैनौ? हँ? पढ्दैनौ? पढ्दैनौ? किन त?
फट्टा मान्छे पो रहेछ यो, फट्टा पो आइपुगेछ यहाँ त।
फट्टा मान्छे हो?
बाइकमा झुन्डिएर।
हो र? फट्टा मान्छे हो? भन्दैछ। कस्तो इनोसेन्ट हुन्छ क्या पुच्छेहरू।
गएर पापा खाऊ ल। भाइ धनी भइसक्यो।
के छ केटा हो? ठिक छ होइन बाबा? हाम्रो यो मकालु होटेलै होइन?
यो होटल मकालु हो, बनिँदैछ यहाँ तल।
हजुर।
अब पहिला मैले युट्युबमा बोलेको थिएन, सारा मान्छे आउँछ। अहिले चाहिँ अब अर्कै घरमा राख्दैछौँ। अब एक महिनाभित्रमा सबै डेकोरेसनभित्र मिलाइसक्ने।
हजुर।
अनि त्यस पछाडिदेखि होटल व्यवसाय गर्ने।
व्यवसाय चल्छ होइन त?
50 वर्ष भयो हामी यहाँ बसेको।
50 वर्ष भइसक्यो है। त्यही त, हामीले पनि धेरै ठाउँमा हेरेका थियौँ होइन। कार्ड देखाउनु न, म कार्ड पनि सो गरिदिन्छु होइन।
कार्ड चाहिँ सिद्धिएर उहाँले काठमाडौँबाट ल्याउनै छ।
ए नम्बर भनिदिनु न हजुरको।
नम्बर चाहिँ?
हजुर, नम्बर थाहा छ?
ल, नम्बर थाहा छ।
मकालु होटेल होइन, मकालु। अनि मकालु होटेलको नम्बर चाहिँ 981110112291। फोन गरेर आउनु होला, अगाडि नै बुक गरिदिनुहुन्छ होइन। तर अहिले चाहिँ एक महिना जति चाहिँ अलिक प्याक हुन्छ होइन, त्यस्तो हुँदैन, घर बनाउँदै हुनुहुन्छ, त्यही प्याक हुन्छ। अनि यो गुफा पोखरी सुक्नुको कारण चाहिँ के हो यहाँ पानीको?
यो गुफा पोखरी सुक्नुको कारण बढी ठन्डा।
अब यता यहाँ मूल छैन नि।
भन्नु त।
हजुर हजुर।
यसको मूल छैन।
हजुर।
यो आफै आफै।
यो आफै आफू।
हजुर।
यो कहिल्यै पनि सुक्दैन त्यो मान्छेले, त्यो अलिक थोरै हुन्छ।
हजुर।
थोरै हुन्छ, त्यसलाई टेन्सन नगर्नु।
हजुर।
त्यसो हुँदा तपाईँको के भने यो आफै आफू पहिलेदेखि नै उत्पत्ति भएका यहाँ सिद्ध मार्ग भन्ने दुईवटा पोखरी हो।
हजुर।
यो सिद्ध पोखरी हो, पल्लो मार्ग पोखरी भन्ने थियो।
हजुर।
मार्ग पोखरी खोलेर सुकाए।
हजुर।
त्यसो हुँदाखेरि अब यहाँ हामीले वरिपरि बार बेरा यस्तो उस्तो त्यो सबै गरेको छ।
यस्तो चलाउनु अगाडि म ठुलो पार्दैन सफा म ल्याएर
त्यहाँ पस्न पाउँदैन फोहोर, घोडाहरू पस्यो, सुँगुरहरू पस्यो भने पोखरी सुकिजान्छ।
ए अनि यो हामीले एउटा कुरा पनि त्यही सुनेको थियौँ क्या
चरा थियो, एउटा चरा
त्यो चराले अहिलेसम्म गएर हेर्नु पात कहीँ के भेटिन्छ भने पात जम्मै टिपेर फ्याँक्छ चरा।
हामीले, एउटा चरा। हजुर, त्यही त, त्यो चरा सुनेको थियौँ होइन, चरा देखिँदैन है।
चरा चरा देखिँदैन, तर देखिँदैन,
देखिन्छ,
हजुर
हरियो चरा छ
देखिन्छ, हरियो चरा हुन्छ, तर त्यो पात भएको बेला आउँछ, कतिखेर आउँछ र टिप्छ फ्याँक्छ, त्यहाँ हुँदैन।
हजुर। अनि यो अर्को पनि एउटा कुरा सुनेको थियौँ नि गुफा पोखरीको, यो हिँडिरहेको बेला यो बाँप कि यो छाल जस्तो आयो भने।
भनेको। के घरमा केही हुनेछ या तपाईँको घरमा बिरामी हुनेवाला छ भने पोखरी उम्ले जस्तो आवाज आउँछ।
हजुर, हामी गएको बेला।
हो, जो कोही बिरामी हुने छैन।
त्यसो होइन, त्यो जान्ने कसै कसैले मात्रै थाहा पाउँछ।
हजुर
ठुल्ठुलो घटना राजा मर्दाखेरि यो पोखरीले शब्द दिएको थियो, कराएको थियो, नाना नमस्कार गर्यो, त्यहाँबाट पछाडि ठुल्ठुलो पहिरो जानेछ, मान्छे धेरै मर्ने छन् भने त्यतिखेर दिन्छ।
हजुर।
त्यो यसको सजिलो छैन, त्यो अप्ठ्यारो हुँदाखेरि चाहिँ त्यो ठ्याकठ्याकी खराकै नपारिकन थाहा दिन्छ।
अगाडि पर्दैन, अनि पखारी
अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो पोखरीमा भाकल गरिसकिएपछि त्यो भाकल बुझाएन भने सायद त्यो भाकल गर्ने मान्छे बौलाउँछ त्यतिसम्म शक्ति छ।
ए अनि यसमा भाकल गर्ने मान्छे कस्तो, यो बोका सोका चढाउने भन्ने?
मेरो चढाउने होइन, दुध चढाउने, दुध चढाएर धुपबाती गर्ने ओर्ने, भेटीपाती चढाउने, यसो त्यति हो।
अनि ए ए ए त्यसो भए यहाँको भाकल गरे अनुसार पुरा हुन्छ आफूले गरेको भाकल।
त्यो एकदम त्यो काठमा चिताएको कुरा सबै
यसमा
अहिलेसम्म गरे अनुसार सबै पुरा भइरहेछ।
भइरहेको
अनि यदि पुरा भयो खण्डमा हामीले आएर धुपबत्ती दुध चढाउनु पर्ने हो।
चढाउनु पर्ने। अब त्यो यस्तो नि पढ्ने मान्छेले, ठुल्ठुलो जागिर खान्छु भन्ने मान्छेले आएर त्यसरी भाकल गरेर गएर अब कसैले त्यो ऊ निकाल्नु पर्ने छ, जाँच दिएर केही निकाल्नु पर्ने छ, आफूलाई सजिलो गर्नका लागि बल गर्नुपर्ने छ भने त्यो पनि त्यहाँ बल गरेपछि दुधको मात्रै खान्छ यहाँ।
हजुर,
अनि त्यो अन्डा पनि चढाउँदाखेरि कुखुरा अन्डाहरू पनि यहाँ चढाउँछन्, तर त्यो पोखरीमा चाहिँ चढाउँदैनन्, दुधहरू मात्रै
त्यही दुध चाहिँ भनेको त्यही पोखरी माथिबाटै हालिदिने हो कि छेउमा?
छेउमा राखिदिने
माथिबाट हालिदिँदा पनि भयो, चढाइदिँदा पनि भयो, सकियो, त्यही हो।
त्यति गरेर धुपबत्ती गर्ने सकियो। त्यतिको विशेषता क्या भाकल पुरा हुन्छ अरे।
अब यहाँ एउटा के छ भन्नुहुन्छ भने महादेव पार्वती अल्पिएको ठाउँ छ माथि यहाँ मेनसेनमा।
हजुर, मात्रै
15 मिनट।
15-20 मिनट ओह्रालो उकालो नि तेर्सै तेर्सो।
तेर्सो तेर्सो।
यता चाहिँ आएको छैन है।
छैन, सानो आउँछ साउन्ड चाहिँ, तर ठुलो आउँदैन।
अनि त्यहाँ चाहिँ मुहान छ कि
मन छैन, यस्तो टाढा छ।
धारा छ? ए हस् त, धन्यवाद है। अहिले चाहिँ चिया सिया खायौँ होइन, याकको दुधको चिया। त्यो पछि चाहिँ अब यहाँ गुफा पोखरी, पोखरी हेर्न आइरहेको छ। अनि यो पोखरीको बारेमा पनि धेरै कुराहरू सुनियो होइन। अनि यहाँ भाकल गरेको पुरा हुन्छ अरे होइन, तर दुध चलाउनु पर्छ अरे। तर यहाँ चाहिँ अलिकति पानीको उतो रहेछ, दुःख रहेछ होइन। हिमाल त कस्तो दामी देखिरहेको छ, विश्वास गर्न सक्नुहुन्न होला। ताल चाहिँ सुकिसकेको जस्तो छ होइन, ताल सुकिसकेको छ अरे होइन।
सुकेको छैन, अलिअलि पानीको सतह चाहिँ कम छ।
तर यो आफै निस्केको पानी अरे नि त,
तालमा त्यही त हो, आफै निक्लेको पानी त मुहान छैन।
मुहान छैन अरे क्या।
यहाँबाट माउन्टेन रेन्जको भ्यू चाहिँ दामी आउँदो रहेछ।
जति अफरोड आए पनि रिग्रेट चाहिँ भएन नि त। रिसन तिम्रो एक्सपिरियन्स भनिदेऊ न त।
बाटोले चाहिँ एकदमै गिद्दी भयो होइन। लास्टै अफरोड 26 किलोमिटर ननस्टप 2 घन्टाको बाटो, अफरोड उकालो ओह्रालो आउनु पऱ्यो, त्यसमा चाहिँ एकदमै थाक्यो। तर यहाँ आएर यो भ्यू हेर्न पाएपछि चाहिँ त्यो सबै बिर्सियो क्या।
अनि मैले पनि देखिरहेको छु,
तिमीले पनि देखिरहेको छौ? देखिरहेको छ भने तर त होइन त
सेम मान्छे जस्तो देखिन्छ यार।
तर होइन मान्छे जस्तो चाहिँ देखिरहेको छ होइन, तर होइन।
होइन
तर पानी कस्तो उतो क्या क्लियर,
के हो यार, कसम खतरा पानी
माछा कुदेको
क्लियर चाहिँ
लाग्यो जे राम्रो लाग्यो यार पानी जे होस् यार।
देखिरहेको छ अनि
तर हिमालको यस्तो फेदमा छ यार, कस्तो दामी आनन्द है।
अलिक यति पानी भएको टन्टलापुर पानी भएको छ।
तर यहाँको भाकल पुरा हुन्छ अरे केटा हो, केही छ भने भाकल गरिहाल।
पानी सुकिरहेको छ केटा यार, पानी सुकिरहेछ केटा यार।
पानी सुक्दैन अरे, सुकेर चाहिँ जाँदैन अरे क्या।
त्यही त पुरै सुक्दैन, तर पहिलेको भन्दा चाहिँ अति सुकेको छ।
फेरि थपिहालिन्छ नि। पहिला यहीँसम्म थियो होला क्या मलाई मेरो विचारमा, किनभने यहाँ किनार यहाँसम्म।
अँ यिनीहरू नै हो, सुकेर गएको।
जति अफरोड आए पनि यो हेरेपछि चाहिँ आनन्द यार।
भाइ जति जति अप्ठ्यारो यात्रा त्यति नै राम्रो गन्तव्य भन्छ नि, हो त्यही हो क्या।
हेलो,
जति नै अप्ठ्यारो यात्रा त्यस्तै नै राम्रो गन्तव्य।
जति अप्ठ्यारो यात्रा त्यति नै राम्रो गन्तव्य के।
प्रज्वल सही हो सही हो ल केटा हो।
लम्बा है भाइ। प्रज्वल यहाँ आएर ऊ ठिक्क हाइट मिल्छ।
यो चाहिँ धुलाउनु पर्छ यो फोटो।
अँ केटा हो ल, अलिकति यता आउनु, अलिकति सी बन न। अँ भाइ अमन भाइ त्यहाँ बस न।
सी होइन ए नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ए लालगेडी यसरी फुट्छ यार।
के हो त अनि?
होइन लालगेडी त भट्टा जस्तै हुन्छ।
देखाउन कमेन्ट गर्नु भन न।
यो के हो भनिदिनु ल, कमेन्ट गरिदिनु चिन्नु भएको मान्छेहरूले। यो रातो रातो फोटो खिच्न जाँदैछौँ ऊ त्यो ढुङ्गामा होइन।
त्यो हाम्रोतिर झार पाउँछ नि, त्यो गुलियो हुने होला।
त्यही हो,
त्यस्तै केही होला यहाँको भने क्या, त्यही हो त भने।
त्यो झार होइन, मैले चाहिँ झार चाहिँ होइन, त्यो रातो खालको फुल चाहिँ हुन्छ नि, त्यो फुल चाहिँ त्यो पछाडिको उ त गरेर खाएको हो।
झार पनि फुटबल ग्राउन्ड
घन्टी फुल
घन्टी
तिमीले भनेको फुली झार
त्यसलाई त हिबिस्कस हो कि के भन्छ?
अब यी नेपाली इङ्ग्लिस त थाहा छैन होइन, म बायोलोजी पढेको मान्छे होइन।
मैले नेपाली नै नाम भनेको।
त्यही त घन्टी फुल त मैले भने उसले के इराक
तिमीले जाने त घन्टी फुल हो है, तर त घन्टी नहुने वाला
घन्टी फुल पनि एकदम राम्रो हो नि
होइन, घन्टी फुलकै स्पेसिस हो। अब नाम त के हो थाहा भएन।
त्यो रातो हुन्छ पछाडिको उता गरेपछि
घन्टी हुन्छ त यस्तो झुन्डेको।
तर ऊ अमन भाइले भने चाहिँ होइन, त्यसलाई चाहिँ फुली फुल भन्छ क्या, ठ्याक्कै फुली जस्तो हुन्छ, सेतो कलरको फुल हुन्छ सानो होइन, कस्तो फुली हुन्छ ए धानबारीतिर जति हुन्छ।
त्यो भएर नथाहा पाएर पनि नखाएको हुनसक्छ। लालगेडी चाहिँ के को लागि हो मेन स्पेसिस?
लालगेडी भनेको रुख हुन्छ, यस्तो रुखमा झार पलाउँछ,
त्यो भटमास
अलिक ठुलो पनि हुन्छ दाना।
भटमास जस्तै हुन्छ। अनि
उनीहरू माला पनि लगाउँछन्।
भनेको त कडा न कडा हुन्छ, रातो हुन्छ होइन, त्यो घाउहरूमा लाउँदाखेरि डल्लो हो भने निको हुन्छ भन्छन्। त्यो बडीहरूमा त एलर्जी सेलर्जी आउँछ नि।
टोपी लिएर आउनु।
कति गियरमा? दुईमा, एकमा।
तिनमा पो हुन्छ, सजिलै हुन्छ क्या, दुईमा त गाह्रो हुन्छ।
अहिलेसम्म ऊ भएको छैन।
हालिराख्नुपर्छ होला एकछिन।
आगो बालिदिनुपर्छ।
डिजेल गाडीमा हो भने चाहिँ भाइ हुन्छ।
डिजेल निभाउन सकिन्छ नि त, यो निभाउन सकिन्छ। बलेपछि त बल्छ बल्छ।
अनि अब जाँदाखेरि त्यो उकालो कसरी चढाउँछौ? त्यो बाटो नजाऊ तिमीहरू। उता मङ्गलबारेबाट उँधो उँधो गरेर जिर्खिम्ती जाऊ, जिर्खिम्तीबाट पिच बाटो भेट्छौ भने जाऊ। त्यो बाटो उता लसुने बसन्तपुर निक्लिन्छ।
जिर्खिम
यहाँ त मेला भयो त। यो भएन नि अर्को उपाय छ, खेलेर स्टार्ट
गरिसकेको।
उहाँ पाहाडबाट झारेको भर्खर।
भएन भएन।
हुन्छ बस न अब यता।
लाइट अन छ कि क्या? लाइट अफ गरौँ त।
अफ हुँदैन।
अफ हुँदैन। लाइटले पनि
भाइहरू मान्छेको फेला नपर्छ हो के?
तो बाई बाबु। ए लियो मान्छे, ए बाई। हाम्रो प्लान चाहिँ अब गुफा पोखरीबाट निस्क्यो। ए बाइक साइक पनि बन्यो होइन, तातो पानी सातो पानी हाल्यौँ। उतै विराटनगरकै एउटा दाइ भेट्नु भएको थियो, ए त्यो दाइले तातो पानी सातो पानी हालिदिनु भयो, बाइक स्टार्ट भयो। गुफा पोखरी यही हो। अब गुफा पोखरीको बाटोहरू अलि चाहिँ देखाइन्छ होइन। बाइकले नतान्ने भएकोले बाप बाप होतायो भने पनि अब बाप बुढो भएपछि हिँड्न नसक्ने रहेछ होइन। अनि त्यही भएर चाहिँ अब हामी अर्कै बाटो जान आँट्दैछौँ। त्यही भएर मन्दिरको बाटो सायद गइँदैन होला। जस्ट म अब आज चाहिँ हजुरहरूलाई गुफा पोखरी आउने बाटो चाहिँ कस्तो छ भनेर देखाउँछु, किनकि तपाईँहरूले पछि एक्सपिरियन्स गर्नुहोस् कि हामी कस्तो तरिकाले आयौँ भने चाहिँ गुफा पोखरी राम्ररी आइन्छ भनेर। जस्ट सिधा भ्यू क्या, मा भ्यू नै मनपर्ने क्या यहाँको। केटाहरू अगाडि बढिरहेका छन्। अब हिजो चाहिँ म अगाडि अगाडि थिएँ, त्यही भएर आज केटाले चाहिँ मलाई पछाडि पारिदिएका छन् होइन। ठिकै छ, हामी पछाडि पछाडि बिस्तारै जाउँला चिल पाराले, हजुरहरूसँग कनेक्ट पनि हुन्छ कि कसो विशाल?
हो नि।
हिजो अगाडि अगाडि आएर हामीलाई गाली गरे, अब पछाडि पछाडि जाने चिल पाराले होइन।
अब हामी पछाडि पाराले आज सिन हेर्दै मजाले हिजो राइड गरिएको सिन हेर्दै पाइएन राति
हिजो राइड हार्ड राइड सेफ भन्ने तरिकाले राइड गरियो हिजो। अब चाहिँ आज राइड सेफ पनि राइड स्लो पनि।
होइन। हिजो राति भएर पनि बाटो थाहा पाइनँ, आज चाहिँ मजाले बाटो हेर्दै जाने हो क्या।
आज बाटो पनि हेर्दै जाने, भ्यू पनि देखाउँदै जाने, बाटो कस्तो छ भन्दै पनि देखाउँदै जाने। बाटो लास्ट छ, तर जुन एक्सट्रिम बाटो छ त्यो बाटो चाहिँ गइँदैन होला होइन। सुपर स्प्लेन्डर जतिसुकै उतो भए पनि साला सबैभन्दा तल चाहिँ अगाडि चाहिँ त्यही छ। आज पनि मेरोले पनि अब अलिकति इन्जिन तातेको छैन, इन्जिन तातेपछि कुद्छ होला, तर केही छैन, आफ्नै हो। यस्तो छ है गाइस, हिजो राति हामीले आँखा नदेखेर आएको बाटो यही हो।
कसरी ल्याएन यो बाटो
हिजो हामीले केही आँखा देखिएको थिएन। यस्तोमा पनि एभेन्जर मजाले तान्छ क्या। ए ग्राउन्ड क्लियरेन्सको कुरै छैन, हिम्मत चाहिँ हुनु पर्यो, बवाल तानिदिन्छ। यस्तो बाटो थियो हिजो राति हामी 6:30 7 बजे अँध्यारोमा हेडलाइट बालेर को कसले के के दिएको थाहा छैन, बाटो देखेर पनि थाहा छैन,
म त पोखरीमा त नि पुरै ब्लाइन्ड भएको यार। पोखरीमा त लाइट
कुहिरोले केही देखिँदैन अगाडि, बाइक कुदाएको कुदाइ त बाटो हो कि
खाल्टोमै छिरिन्थ्यो होला यार म त।
अति एक्सट्रिम छ है यो बाटो चाहिँ। अब हुन त फेरि अब यहाँ कमेन्ट गर्ने मान्छेहरूको आफ्नै हुन्छ होइन, यो त हामीले के अरे अर्कै बाइकमा गरिदिएको भन्नु होला होइन, तर एभेन्जरमा गर्न लास्ट गाह्रो हुन्छ है केटा हो। यदि घरमा अरू मोटरसाइकल छ भने डज not prefer Avenger है, किनकि दुईवटा खुट्टा अगाडि भएपछि ब्रेक हान्न सकिँदैन, किनकि ब्रेक अगाडि छ, अनि ओह्रालोमा यस्तो रोडमा ब्रेक हान्दाखेरि लास्टै खुट्टा दुख्छ। सो एभेन्जर राइडरै हो, म एभेन्जरै हाँकिरहेको छु भने प्रिफर एभेन्जर अफ रोडमा, नत्र यदि तपाईँहरू एभेन्जर राइडर होइन भने होइन डज not prefer Avenger है। अर्काको मागेर लिएर आएको छु, मसँग 150 पल्सर छ, म पल्सर लिएर जान चाहन्न, 220 एभेन्जर छ साथीको, एभेन्जर लिएर जान चाहन्छु भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ नगर्नु होला, किनकि लास्टै गाह्रो हुन्छ हजुरहरूलाई। फर्स्ट एउटा हजुरहरूलाई गाह्रो ह्यान्डलिङ, सेकेन्ड हिमाल कुन तर थाहा छैन, भ्यू चाहिँ लोभलाग्दो छ है, भ्यू लोभलाग्दो छ।
टप्प खिचेर लिएर जानु अनि विराटनगरमा चाहिँ हाम्रो घरको भर्खर माथि टप्प राखिदिनु।
आज यहाँबाट हेरिरहेको छु, कुनै जमाना त्यहाँबाट यहाँ हेर्छु म, जस्ट टाइम चेन्ज हुन दिनुपर्छ।
घाम चाहिँ यस्तो मिठो लागेको नि।
हेर्ने चाहिँ हेर्छु हेर्छु,
टायर भाइको अमन भाइको उयो क्या
ले हुन्छ केटा हो। एभेन्जरमा सबैभन्दा पीडा हो, दुइटै खुट्टा तल झारेपछि न गियर घटाउन माथि उठाउन सकिन्छ, न ब्रेकै हान्न उठाउन सकिन्छ।
मेन प्रब्लमले हो, अगाडि मङ्गलबारेमा हामीले अब मोबिल चाहिएको गाडीहरूमा मोबिल टपअप सपअप गऱ्यौँ, चेन चेनमा मोबिल हाल्यौँ। अनि अब यहाँबाट जिरखिम्ती जान्छौँ। जिरखिम्तीबाट हामी कहाँ जान्छौँ?
लसुने
जिरखिम्तीबाट लसुने हुँदै हामी बसन्तपुर निस्किन्छौँ। हिजोको बाटो अलिकति अप्ठ्यारो भयो, त्यही भएर जिरखिम्ती हुँदै बसन्तपुर निस्किन्छौँ। अनि त्यो पछि सायद है, म अहिलेसम्म पनि स्योर छैन मन्दिर गइन्छ गइँदैन केही थाहा छैन होइन, let's see. अनि हाम्रो चाहिँ पार्ट तिनवटा पार्टमा आउँछ होइन, अगाडि नै भने राम्रो हुन्छ सबै कुरा। मेरो चाहिँ तिनवटा पार्टमा भिडियो आउँछ। फर्स्ट पार्ट भने चाहिँ विराटनगर टु बसन्तपुर रमाइलो गर्दै आएछ। अनि त्यो पछि हामी गुफा पोखरीको video plus Gufa Pokhari to back to Basantapur यो जिरखिम्तीको बाटो। अनि अर्को आउँछ हाम्रो मन्दिर गइयो भने बसन्तपुर टु मन्दिर है। अब यस्तो यस्तो बाटो छ, यस्तोमा त हिमालयन स्ट्राइडर दाइले हिमालयन ल्याउनु भएको त हिमालयन लिएर आउनुपर्छ जस्तो छ, झ्याप्पसँगले हो हिमालयन लिएर आउनुपर्छ जस्तो छ।
त जाने चढ
मलाई बेस्ट लाग्छ हिमालयन, तर तेलै दिँदैन हामी जस्तो मान्छेलाई त, तेल हाल्दा हाल्दै।
मरिन्छ
मेरो त पर्स पनि कहाँ छ थाहा छैन यार,
के भन्छ
छैन पेन्टमा, ब्यागमा छ भने छ, छैन भने छैन।
भनेर
हुन चाहिँ हिजो राति ब्यागमै राखेको हो होइन, ब्यागमै होला। भ्यू रोड होइन, अनि कम्बिनेसन राम्रो मिल्यो भने यो बाटोमा बाइक कुदाउन जति मजा कहीँ पनि आउँदैन।
त्यही त।
तिम्रो त फर्स्ट एक्सपिरियन्स होला है यो पाहाडको बाटो,
मेरो यतातिर चाहिँ फर्स्टै हो।
यतातिर भन्नाले बसन्तपुर फर्स्ट हो।
म त्यही हो, योभन्दा 2 साल अगाडि वहीँ गएको नि त हामी राजारानी।
राजारानी त्यो बाइक त पाहाडको छैन नि होइन, अफरोड कहाँ
अनि के भन्यो तिमीले?
अफरोड क्या, पाहाडको अफरोड चाहिँ हाँक्या मतलब होइन, राजारानी बाहेक भनेको क्या, राजारानी र लियो त्यही त।
त्यस्तै त हो नि राजारानी पनि। ए बाइक त छैन, बाइक त राजारानी बाइक त यता म
राजारानी भन्दा धेरै खत्तम बाटो हो नि यो।
हो नि राजारानी
राजारानी त राम्रो स्कुटर रहेको बाटो यार राजारानी, हामीले तिनवटा
राजारानी त त्यो नजिक पनि यत्रो लामो परेन नि त।
नजिक
लगभग 40 किलोमिटर यार
कहाँ 52 किलोमिटर कि कसले कति किलोमिटर भन्दै थियो हिजो त।
धेरै छ, धेरै छ, अफरोड धेरै छ। 174 कुदेको हामी हिजो टोटल।
174 कुद्नलाई हामीलाई ठ्याक्क लगभग 8 घन्टा कि 10 घन्टा लाग्यो। हिमालकै छेउमा पुग्यौँ अनि।
तिमी पनि भयो विवश हे माया। ल भयो यत्रो नै। देख्यो आफै भन्दैछ पछि मलाई हेपो यहाँ उहाँ भन्छ यही छ।
बाउ छोरा फेरि अगाडि बढिरहेको छौँ। बाटो लास्ट झुर छ कि, दाइहरूले यताको बाटो राम्रो छ भनेर यता पठाइदियो। त्यो हिजो आएको भन्दा झुर छ जस्तो लागिरहेको, हिजो आएको त योभन्दा झुर थियो, ठुल्ठुलो ढुङ्गा थियो, आज चाहिँ ठिकै छ है। केटाहरू अगाडि बढिसक्यो, हामी चाहिँ अब त्यही हो, अब क्यामेरा खोल स्टार्ट गर गर्दा गर्दै लेट भइहाल्छ होइन। सो then mind यो बाटो मलाई अब डट बाइक लिएर आउनु मन लागिरहेछ होइन, अब कहिले पुरा हुन्छ थाहा छैन, तर आउन चाहिँ आउने हो। तर मान्छेले आँट्नु चाहिँ पर्ने हो रहेछ क्या, मेन कुरा भनेर चाहिँ आँट रहेछ। हिजो अब हामी सुपर स्प्लेन्डर योभन्दा अघिल्लो पालि हामी राजारानी जाँदाखेरि हामीले सुपर स्प्लेन्डर नलिकन गएको क्या, जबकि राजारानी योभन्दा धेरै राम्रो बाटो होइन। अनि हामीले त्यो पालि सुपर स्प्लेन्डर जाँदैन भनेर हामीले सुपर स्प्लेन्डर नलगेको, आँट नगरेको है। अनि त्यो पछि हामीले अरू अरू बाइक खोज्यौँ, साथीहरूको बाइक खोज्यौँ, तर हिजो चाहिँ अब कस्तो भने लास्ट आवरसम्म पनि बाइक नमिलेर हामी सुपर स्प्लेन्डर लिएर गयौँ, आयौँ होइन यता। तर एउटा कुरा के थाहा भयो भने डिटर्मिनेसन एउटा हुनुपर्छ, आँट अर्को हुनुपर्छ, जस्तो नि बाइक जहीँ नि चढ्दिनु रहेछ, कन्डिसन हुनुपऱ्यो बाइकको, अरू कुरा चाहिँ होइन, कुद्ने हुनुपऱ्यो र कुदाउने मान्छेमा भर पर्दो रहेछ। कुदाउने मान्छेमा भर पऱ्यो भने जस्तो बाइक पनि जहीँ कुद्दिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो। मलाई पहिले 200 cc 150 cc पनि जे कुदाउने होला र पाहाडमा गाह्रो होला जस्तो, ढाड दुख्छ जस्तो लाग्थ्यो क्या, तर होइन रहेछ। के अरे कुदाउन सक्ने मान्छे हुनुपर्ने रहेछ क्या मेन। वाउ, हेर्नु है दृश्य चाहिँ हेर्नु, दामी छ। जिन्दगीको गोरेटोमा हाम्रो किरण दाईको होइन। थेगो रमाइलो लाग्छ मलाई चाहिँ भन्न पनि। तर यो बाटो बर्खाको समय आउनुभयो भने चाहिँ रुनुहुन्छ, निकै मजाले रुनुहुन्छ र एक्लै पनि नआउनु सजेस्ट गर्छु। यदि हजुरहरू म्याच्योर राइडर होइन भने र बिगिनर राइडर हो भने चाहिँ म एक्लै सजेस्ट नआउनु नै सजेस्ट गर्छु बाइक लिएर है। यदि म्याच्योर राइडर हो आउनु, म केही भन्दिनँ होइन। अब फेरि अघि आँटको कुरा पनि गरेको थिएँ, तर यदि म्याच्योर राइडर होइन, यदि बिगिनर राइडर हो, त्यस्तो लामो लामो ट्रिप पनि गराएको छैन र जोस मात्रै छ है, जोसले पनि हुँदैन। प्यासन लास्ट प्यासनको काम गर्छ यसमा चाहिँ होइन। कुल माइन्ड अनि कुदाउनेमा जोसिनु भएन, नत्र जोसिँदाखेरि ठ्यास्स उसिन्छ होइन जे कुरा पनि। जस्ट काम भएर कुदाउने हो। अब केटाहरू हामीभन्दा अगाडि चाहिँ उनी रहेछन्, त्यही भएर नजोसिम, राम्ररी कुदाम। फेरि यो मतलब यो होइन कि अब मलाई मात्रै कुदाउनु आउँछ, मैले मात्रै आएँ भन्ने कुरा पनि होइन। म पनि बिगिनर जस्तै हो, बिगिनर जस्तै हो नै भन्दा होइन, बिगिनर जस्तै हो, बिगिनरै भन्दिनँ, अलिकति दुई चारवटा राइड चाहिँ मैले पनि गराएको छु यस्तो राइडहरू, अनि त्यही भएर बिगिनर जस्तै हो। मेबी यो पछि फेरि अरू राइडको भ्लगहरू सुन सुन आउँछ, धेरै नै आउँछ। सो स्टे ट्युन राइडको भ्लगहरूको लागि, अनि सब्सक्राइब गरिदिनु, मेन कुरा चाहिँ त्यही हो, अरू त म केही भन्दिनँ होइन। सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि अरू कडा कडा भिडियोहरू आउने बाँकी छ। अब बिगिनर हो, स्किलहरू कति डेभलप भएको छैन होला, त्यो पनि आउँछ, केही छैन। हाम्रो यो अगाडिको चाहिँ I'm sir हो, I'm sir धेरैचोटि लडिसक्नुभयो आज होइन। अब यस्तोमा केटाहरूले यसरी बिस्तारै कुदाइदियो भने लड्ने चान्स धेरै हुन्छ। वाउ, यो सब लालीगुराँस हो है, लालीगुराँसको हो। हँ, एलिस अगाडि बढिसक्यो, अब हामी पनि अगाडि जानुपर्छ जस्तो लाग्यो, तर नगएको राम्रो, किनकि केटाहरूलाई पछाडि नछोडौँ आज चाहिँ। हिजो चाहिँ केटाहरूलाई पछाडि छोडेको भएर हामीले धेरै दुःख पाएको थियौँ, आज चाहिँ केटाहरूलाई अगाडि नछोडौँ होला।
हिजो हामीले दुईजनाले छोडेर कम लाग्यो।
हिजो दुईजना फेरि जो जो राइडर हिजोको छोड्ने त्यही दुईजना सँगै छौँ क्या। हिजो त बब्बाल छोडेको यार हामी, लगभग हामी 1-1.5 घन्टा अगाडि गुफा पोखरी पुग्ने रहेछौँ क्या।
अगाडि यार, हामी लगभग 1 घन्टा अगाडि त्यो पाराले हामी यसको उडाइ गरेको भए चाहिँ 1 घन्टा
बिचमा हामीले दुई तिनचोटि रोक्यौँ नि केटाहरू खोइ पछाडि छन् कि हेरेर भनेर।
रोक्यौँ। एउटा ठाउँमा त लगभग 45 मिनटै आधी घन्टै रोक्यौँ।
अनि त्यो माथि रोकेको ठाउँमा, त्यो पल्सरलाई रोकाएको ठाउँमा 1 घन्टा रोक्यौँ त्यहाँ।
त्यही त, त्यसमै त आधी घन्टा।
हामी आएको, हामी त्यहाँ बसेको 15-20 मिनटपछि के अरे रिसनहरू आयो, अनि रिसनहरू आएपछि त्यो पल्सरवाला आयो, पल्सरवाला
पल्सरवालालाई पनि लगभग आधी घन्टै बसेको।
आधी घन्टै बसाइदियौँ। तर त्यो पल्सरवालाहरूलाई पनि डर त थियो यार त्यो बाटोमा कुदाउन, नत्र रोक्दैन थियो क्या। जिर्खिम्ती, अब यहाँबाट म्याङलुङ गइन्छ, अनि त्यो पछि बसन्तपुर। यो चाहिँ जिर्खम्ती।
यता उकालो पर्छ है, खाडो पर्छ।
बाटो यस्तो छ होइन, खत्रै ड्यामेज भएको छ बाटो, यस्तो बाटोबाट हिँडिराख्नु परिरहेको छ। तर भ्लग बनाइरहेको छुइनँ किनकि लास्टै धुलो छ, क्यामेरा नै बिगारिदिने होला जस्तो आयो होइन। अहिलेको झर्ना पनि हेरिहाल्नु भयो। अनि झर्ना कस्तो सेतो पानी थियो होइन, अब क्यामेराले चाहिँ त्यत्रो क्याप्चर गर्न सकेन, त्यही पनि कतिसम्म क्याप्चर गरिरहेको छ मलाई थाहा छैन। एक्सट्रिम बाटोपछि अब पिच रोड चाहिँ आएको छ, तर अब कहाँसम्मको पिच रोड हो भने चाहिँ त्यो थाहा छैन। Let's see कहाँसम्मको पिच रोड हुन्छ। अनि आजको भ्लग चाहिँ लास्टको एन्डिङ चाहिँ बसन्तपुर हो, किनकि यताको बाटो देखाउनु मन लागेको थियो कस्तो कस्तो छ भनेर देखाउँदै ल्याएँ होइन। अब चाहिँ बल्ल बल्ल पिच आयो। लगभग हामीले दुई घन्टा होइन 1.5 घन्टा 2.75 2 घन्टा राइड गऱ्यौँ, अनि मात्रै पिच आयो। अब यहाँबाट पनि अझै 1 1.5 घन्टा भने जस्तो लागेको थियो, तर पिच बाटो भयो भने त त्यस्तो मतलब पर्दैन, पनि गाह्रो हो, पिच त पिच भए पनि, तर आनन्द चाहिँ भयो, बल्ल बल्ल बाइक कुद्न पायो भनेर भनिरहेछ। अब त यहाँ भने नि कति लामो पिच हो भनेर। लसुने आइपुग्यो है, लसुने आइपुग्यो। लसुने भएर लसुनेको उ त पनि छ। लसुनेबाट कति भनेको छ बसन्तपुर? यो चाहिँ लसुने आइपुग्यो है। अब लसुनेबाट हामी बसन्तपुरतिर लाग्छौँ। अलिकति पिच रहेछ, अब अगाडि पिच भेटाइन्छ कि भेटाइँदैन चाहिँ भन्ने चाहिँ थाहा छैन। अब यो सोलिङ गरेको, यो भर्खर माटो हालेको बाटो छ, यसमा कुदाउन झन् गाह्रो, चक्का चिप्लिन्छ। शीत परेको छ, राति शीत परेको होला, हिलो हिलो होला, तनावै तनाव हुने भयो आज फेरि। अब कतिजना अगाडि अगाडि पुगिरहेछन् हेरौँ है। ल पानी, ए फेरि पिच आयो, पिच आयो, पिच आयो, पिच आयो, पिच आयो, फेरि खुसी आयो, खुसीको दिन भने जस्तै भयो। बसन्तपुर चाहिँ आइपुग्न लाग्यौँ अब। अब तेल सकेको छ, अनि अर्को एक्सिडेन्ट भएको गाडीको डाङडुङ गयो होइन। अब एकैचोटि हामी त भाँचेको बाइक देखाउँछु है त। अब बसन्तपुर पुगेपछि म देखाउँछु हजुरहरूलाई। यही बाटो हो। अब त बसन्तपुर पुग्न लगभग 2-3 किलोमिटर मात्रै छ। ल एक्सिडेन्ट भएको गाडी, एक्सिडेन्ट त होइन लडेको। फेरि बसन्तपुर राइड हाम्रो गुफा पोखरीदेखि बसन्तपुरसम्मको राइड सकियो होइन। अनि आजको भए पनि सकियो होइन। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट विराटनगर जान्छौँ नन स्टप, किनकि 2:30 भइसक्यो, 3 बज्न लागिसक्यो। So thank you for watching होइन। राम्ररी हेरिदिनु होला, अनि राम्ररी राइड सेफ। अनि यता आउँदाखेरि मजाले आउनु होला, चिसो छ धेरै होइन। अनि आउने भन्ने होइन, हिउँ खेल्न आउने भने अबको एक महिनापछि आउँदा हुन्छ, हिउँ खेल्न पाउनुहुन्छ। अनि आजको लागि bye bye, thank you for watching.